नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ र धेरैजना लगानीकर्ता साथीहरूलाई अझै पनि यस कम्पनीको आइपिओमा हामीले आवेदन दिने कि नदिने भनेर दोधारमा रहेको देखिरहेको छु। आजको यो भिडियोमा हामी यस सर्वोत्तम सिमेन्टको अहिलेको वित्तीय अवस्था कस्तो रहेको छ र आइपिओ निष्कासनपछि कम्पनीबाट हामी लगानीकर्ताहरूले के कस्तो लाभांश प्राप्त गर्न सकिन्छ या सकिँदैन, हामीले यस कम्पनीमा अहिले गरेको 18,000को लगानीबाट हामीले कतिसम्मको रिटर्न यो कम्पनीबाट प्राप्त गर्न सकिएला वा आफूले गरेको लगानी पनि डुब्ने अवस्था आउला, त्यसको बारेमा डिटेलमा हामीले आजको यो भिडियोमा बुझ्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले चर्चा गरौँ यस कम्पनीको आइपिओको बारेमा, कम्पनीले के कति किता सेयर सर्वसाधारणहरूको लागि निष्कासन गरेको छ भन्ने विषयको बारेमा। त्यसपछि हामी कम्पनीको वित्तीय अवस्था हुँदै कम्पनीले आगामी दिनमा लगानीकर्ताहरूलाई वितरण गर्न सक्ने लाभांश र त्यसैगरी हामीले यस कम्पनीबाट प्राप्त गर्न सक्ने रिटर्नहरूको बारेमा पनि केही चर्चा गर्ने नै छौँ। यो सर्वोत्तम सिमेन्टले नेपालको इतिहासमै पहिलो पटक बुक बिल्डिङ विधि मार्फत सर्वसाधारण लगानीकर्ताहरूलाई फागुन 13 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। यस कम्पनीले 27,76,076 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि बिक्री खुल्ला गरेको हो। कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली तथा कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषहरूलाई सेयर बाँडफाँड गरिसकेपछि बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि बिक्री खुल्ला गरेको हो। हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा फागुनको 16 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ भने उक्त समयमा सबै सेयर बिक्री नभएमा आवेदन दिने समय फागुन 27 गतेसम्म लम्बिनेछ। र धेरै साथीहरूलाई लाग्न सक्छ प्रिमियम र बुक बिल्डिङ उस्तै उस्तै प्रक्रिया हो भनेर, तर यो प्रिमियम र बुक बिल्डिङमा धेरै फरक रहेको छ। र हामीले प्रिमियमको आइपिओमा 10 किता मात्रै आवेदन दिन पाउने व्यवस्था रहेको छ, तर बुक बिल्डिङ विधि मार्फत आएको आइपिओमा हामीले न्यूनतम पनि 50 किताको दरले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। भनेपछि एकजना लगानीकर्ताहरूले आवेदन दिनको लागि न्यूनतम 50 किता आवेदन दिँदै गर्दा न्यूनतम पनि त्यो लगानीकर्तासँग चाहिँ 18,045 रुपियाँ चाहिँ खातामा हुनुपर्ने हुन्छ। यदि तपाईँसँग 18,045 रुपियाँ छ भने तपाईँहरूले आवेदन दिन सक्नुहुने भयो। अझ त्यसमा पनि कम्पनीले आसपास चार्ज काट्छ भने त 5 रुपियाँ हामीले आसपास चार्ज थप्नु पर्यो। भनेपछि 18,050 रुपियाँ चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो अब यो कम्पनीको अहिलेको वित्तीय अवस्था कस्तो रहेको छ र आगामी समयमा कम्पनीले कस्तो किसिमको वित्तीय अवस्था रहने भनेर प्रक्षेपण गरेको छ, त्यो प्रक्षेपित डाटातर्फ लागौँ है त। कम्पनीले प्रक्षेपण गरेको डाटामा हामीले प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 76-77मा 245.22 भएको भनेर देख्न सक्छौँ। कम्पनीले 245 रुपियाँ 22 पैसा चाहिँ आर्थिक वर्ष 76-77मा आफ्नो प्रति सेयर नेटवर्थ थियो भनेर प्रकाशित गरेको छ। त्यसै गरी प्रति सेयर आम्दानी त्यो समयमा 39 रुपियाँ 28 पैसा रहेको भनेर प्रक्षेपण गरेको छ भने जगेडा कोषमा चाहिँ कम्पनीले त्यति बेला 2 अर्ब 87 करोडभन्दा बढी रकम चाहिँ जम्मा गरेको रहेछ। र त्यसै गरी 2077-78मा पुग्दै गर्दा प्रति सेयर नेटवर्थमा गिरावट भयो, 160.13मा घटेको देख्न सकिन्छ। अनि प्रति सेयर आम्दानी पनि 32.35मा घटेको देख्न सकिन्छ। अनि रिजर्भको आकार पनि केही कम भएको चाहिँ हामीले देख्न सकिन्छ। 2 अर्ब 87 करोडबाट 2 अर्ब 43 करोडमा झरेको रहेछ। र त्यसै गरी आर्थिक वर्ष 78-79मा हामीले हेर्छौँ भनेदेखि चाहिँ 78-79मा 171 बुक भ्यालु अनि 11.55 यसको प्रति सेयर आम्दानी र त्यसै गरी 2 अर्ब 90 करोड रुपियाँ चाहिँ रिजर्भमा रहेको भनेर जानकारी गराएको छ। अनि त्यसै गरी आर्थिक वर्ष 79-80को वास्तविक तर्फको डाटामा हामीले हेर्ने हो भने 185.36 यसको बुक भ्यालु अनि 5.28 यसको अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानी र 3 अर्ब 45 करोडभन्दा बढी रकम चाहिँ यसको रिजर्भमा रहेको भनेर चाहिँ कम्पनीले प्रक्षेपण चाहिँ गरेको छ। अब यो वास्तविक तर्फको अडिटेड रिपोर्ट अनुसारको डाटा हो र प्रक्षेपित रिपोर्टमा चाहिँ कम्पनीले 80-81मै 207 बुक भ्यालु र 17 रुपियाँ अर्निङ पर सेयर अनि त्यसै गरी 81-82मा 204.33 प्रति सेयर नेटवर्थ अनि त्यसै गरी 22 रुपियाँ अर्निङ पर सेयर र त्यसै गरी 82-83सम्ममा 179 रुपियाँ चाहिँ यसको बुक भ्यालु अर्थात् प्रति सेयर नेटवर्थ र 25 रुपियाँ 49 पैसा चाहिँ प्रति सेयर आम्दानी पुर्याउने भनेर प्रक्षेपण गरेको छ र त्यो अवधिसम्म 4 अर्ब 64 करोडभन्दा बढी रकम चाहिँ आफ्नो जगेडा तथा कोषमा चाहिँ सञ्चित गर्ने भनेर चाहिँ कम्पनीले प्रक्षेपण गरेको छ। अब कम्पनीले प्रक्षेपण गरे अनुसार चाहिँ अहिले हाम्रोमा जे चलिरहेको छ हैन, त्यो कुराले गर्दा चाहिँ प्रक्षेपित डाटा हुनको लागि पुग्नको लागि चाहिँ एकदमै गाह्रो हुने देखिएको छ। कम्पनीले 80-81मै 17 रुपियाँ प्रति सेयर आम्दानी प्रक्षेपण गरेको छ, तर यो किसिमको टार्गेट पुरा गर्न अथवा यो किसिमको चाहिँ आफ्नो वित्तीय अवस्था कायम राख्नको लागि कम्पनीलाई चाहिँ धेरै हदसम्म मुस्किल पर्ने चाहिँ हामीले देख्न सक्छौँ। अब कम्पनीको फन्डामेन्टल त्यस्तो वाव नभए तापनि विगतमा योभन्दा नराम्रो नराम्रो कम्पनीहरूको आइपिओमा पनि हामीले राम्रो नाफा चाहिँ पाएका छौँ भनेपछि अब जे चलिरहेको छ त्यसैको पछि लागेर चाहिँ हामीले मार्केटमा चाहिँ लगानी गर्ने हो कि हैन। मार्केटमा लगानीकर्ताहरूको आकर्षण एकातिर हैन, मान्छेको भिडभाड चाहिँ एकातिर, आफू अर्कोतिर, अनि आफूले चाहिँ मार्केटमा एकदमै ब्लू चिप कम्पनी खोज्दै हिँड्ने, आइपिओ पनि राम्रो कम्पनीहरूको मात्रै भर्दै हिँड्ने हो भनेदेखि चाहिँ हामीले हाम्रो नेपालको जस्तो मार्केटमा चाहिँ कमाउन सकिँदैन, किनकि विदेशमा त धेरै कम्पनीहरू हुन्छन् हैन, धेरै राम्रा राम्रा कम्पनीहरू पाइन्छ हैन लगानीको हिसाबले पनि, तर हाम्रोमा लगानीको हिसाबले केही सीमित कम्पनीहरू मात्रै रहेका छन्। सो हाम्रोमा जस्तो तरिकाले चल्ने गर्दछ हामी त्यस्तै तरिकाले चाहिँ चल्नुपर्ने हुन्छ र यहाँ जस्तोसुकै कम्पनीहरूको आइपिओले पनि एक दुई दिन सर्किट हानिरहेको छ भनेपछि यो कम्पनीको आइपिओ पनि हामीले 360 रुपियाँमा खरिद गरेर अब घाटामा बिक्री गर्नुपर्ने अवस्था आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अब प्रफिट चाहिँ जहाँसम्म आउँछ, अब कति पर्सेन्ट प्रफिट आउँछ, कति पुग्छ मूल्य भन्ने कुरा चाहिँ हामीले भनेर हुने कुरा होइन, त्यो मार्केटले नै तय गर्ने कुरा हो। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने जब मार्केटमा ट्रेड हुन थाल्छ त्यति बेला चाहिँ तपाईँहरूले अब जुन दिनसम्म सर्किट लाग्छ लाग्न दिने, अनि जुन दिनदेखि अलिकति सेलिङ प्रेसर चाहिँ हाबी हुन्छ, जुन दिनदेखि चाहिँ कम्पनीको प्राइस धेरै नै तलमाथि गरिरहन्छ, उतार चढाव आइरहन्छ, त्यो दिन चाहिँ टक्क आफूले एक्जिट गर्दै गर्दा त्यस पछाडि चाहिँ धेरै हदसम्म चाहिँ राम्रो होला है त। अब ठ्याक्कै यति पुग्छ भनेर चाहिँ हामीले पनि भन्न सकिने अवस्था चाहिँ हुँदैन, किनकि कतिपय राम्रा कम्पनीहरूको सेयर तलै बसिरहेको हुन्छ, कतिपय नराम्रा कम्पनीहरूको सेयर माथि गइरहेको हुन्छ। सो त्यसको बारेमा जज गर्नको लागि चाहिँ अलिकति गाह्रै नै हुने गर्दछ। र अब यो कतिपय साथीहरूले चाहिँ 3 वर्ष बिक्री गर्न नपाइने हो र भनेर पनि कमेन्ट गर्नुभएको थियो। हामीले 3 वर्ष बिक्री गर्न नपाइने भन्ने चाहिँ होइन। यदि तपाईँ कर्मचारी हो र यदि तपाईँ आयोजना प्रभावितबाट अथवा उद्योग प्रभावितबाट आवेदन दिनुभएको छ भने तपाईँले 3 वर्ष बिक्री गर्न पाउनुहुन्न। अन्य सबै सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ 3 वर्षभन्दा अगाडि नै जब नेप्सेमा सूचीकृत हुन्छ त्यही दिनदेखि ट्रेड गर्न पाउनुहुन्छ। त्यसको बारेमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। र त्यसै गरी अर्को कुरा भनेको चाहिँ कम्पनीको ओपनिङ रेन्ज कतिमा हुन्छ त भन्ने धेरै लगानीकर्ता साथीहरूको चासो रहेको छ। अब अहिले नेप्सेले चाहिँ कुनै पनि कम्पनीलाई त्यसको प्रति सेयर नेटवर्थको 3 गुणासम्म बढेर ओपन हुन पाउने व्यवस्था गरेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ 185 रुपियाँ 3 पैसा रहेको छ भने अब त्यसको 3 गुणा बढ्दै गर्दा 556 रुपियाँ 08 पैसासम्मको चाहिँ ओपनिङ रेन्ज हुनसक्छ। 185देखि 556सम्मको ओपनिङ रेन्ज चाहिँ नेप्सेले यो कम्पनीलाई चाहिँ दिन सक्छ। र अहिले हल्ला के चलिरहेको छ भने कम्पनीहरूले बुक बिल्डिङ विधि मार्फत निष्कासन गरेको आइपिओमा जब सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ उनीहरूले निष्कासन गर्छन् त्यही मूल्यलाई नै ओपनिङ रेन्ज दिने तयारी हुँदैछ अरे भन्ने किसिमका कुराहरू आएका छन्। त्यसको बारेमा आधिकारिक कुरा केही पनि आएको छैन। सो हामीले अहिलेको लागि चाहिँ त्यही प्रति सेयर नेटवर्थको 3 गुणाको लागि चाहिँ हिसाब गर्न सकिन्छ र आगामी दिनमा त्यस्तो रहेछ भने अब कम्पनीहरूको 360 रुपियाँ 90 पैसामा नै ओपन होला र त्यसको बारेमा अहिलेसम्म आधिकारिक कुरा चाहिँ आइसकेको अवस्था छैन। सो विगतमा जे हुने गरेको थियो हामीले त्यसैलाई नै आधार चाहिँ मान्नुपर्ने हुन्छ। र यो कम्पनीले संस्थागत लगानीकर्ताहरूलाई 401 रुपैयाँमा चाहिँ बिक्री गरेको थियो र त्यसको 10% डिस्काउन्टमा चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि यसले बिक्री खुल्ला चाहिँ गरेको हो। र यदि तपाईहरुसँग रकम छ भने तपाईहरुले चाहिँ आफ्नो जोखिम लिन सक्ने क्षमता हेरेर, यो होइन कि मैले जे भने त्यसैको आधारमा लगानी गर्नुपर्छ भन्ने होइन। सो आफूले पनि एकपटक अध्ययन गर्नुहोस्, तपाईलाई कम्पनी मन पर्यो, यत्तिको कम्पनीमा गरेर मैले लगानी गरेर चाहिँ मेरो लगानी डुब्दैन भन्ने लाग्छ भने मात्रै तपाईहरुले चाहिँ आवेदन दिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै गरौँ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।